दर्शकवृन्द नमस्कार, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानल रिभ्यू फर युमा। सदाझैँ आज पनि भुन्टी सिरियलको नयाँ रिभ्यू लिएर हजुरहरूमाझ फेरि पनि उपस्थित भइसकेका छौँ। हामीहरूले ल्याइरहेको रिभ्यू भिडियो हजुरहरूलाई कस्तो लाग्छ? जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया तल रहेको खाली कमेन्ट बक्समा कमेन्ट गर्न नबिर्सिनुहोला। दर्शकवृन्द, जब भुन्टीलाई हस्पिटल लिएर जाँदै हुन्छन् तब बीचमा टोक्ले आइपुग्छन्। आफ्नो बहिनीलाई यस्तो स्थितिमा घर परिवारले कतै लिएर जान लागेको देखेपछि ती टोक्लेले भने आत्तिँदै आफ्नो ज्वाइँलाई कता लाँदै हुनुहुन्छ मेरो बहिनीलाई भनेर सोधेका हुन्छन्। भूपेन्द्र हस्याङ पस्याङ गर्दै भुन्टीलाई बाहिर लिएर आउँदै गरेको बेलामा उनले भुन्टीलाई पागल खाना लिएर जान लागेको भनेर भनेका छन्। दर्शकवृन्द, भुन्टीको मानसिक स्थिति अहिले एकदमै धेरै बिग्रेको अवस्था छ। त्यतिकै पनि हस्पिटलबाट घरमा डिस्चार्ज गर्नु अघि डाक्टरले भूपेन्द्रलाई बारम्बार भनेका हुन्छन्, भुन्टीलाई राम्रोसँग ख्याल गर्नु भएन भने र पेटको बच्चा मरेको कुरा उनलाई थाहा भयो भने उनको मानसिक अवस्था बिग्रेर पागलसम्म पनि हुन सक्छ, त्यही भएर होस पुर्याउनु होला यो कुरामा भनेर भनेका हुन्छन्। दर्शकवृन्द, नभन्दै अहिले भुन्टीलाई त्यस्तै भएको छ। यसमा गल्ती कसको हो त? पक्कै पनि यसमा भूपेन्द्रको गल्ती छ, किनभने भूपेन्द्र भुन्टीको श्रीमान हुन्। एउटा श्रीमानको कर्तव्य भनेको आफ्नो श्रीमतीलाई गाह्रो पर्दाखेरि साथ दिने, तर भूपेन्द्र भने भुन्टीको यस्तो अवस्थामा पनि अन्य केटीहरूसँग उनी घन्टौँ फोनमा कुरा गरेको हामीहरूले देख्न सक्छौँ। वास्तवमा भूपेन्द्रलाई अब भुन्टीप्रति पहिले जस्तो माया पनि छैन। दर्शकवृन्द, भूपेन्द्र अहिले पुरै बदलिसकेका छन्। अब भुन्टी छिट्टै ठिक भएर उनले आफै आफ्नो बदलाहरू लिनुपर्ने हुन्छ, तर त्यसको लागि उनी पहिले ठिक हुनुपर्ने हुन्छ। पक्कै पनि अब टोक्लेले भुन्टीलाई आफूसँग लिएर जान्छन् कि त माइतमा राख्छन् भन्ने धेरै दर्शक श्रोताहरूले अनुमान गर्नुभएको छ। यो सबै कुराहरू थाहा पाउनुको लागि त हामीहरूले अर्को भाग पर्खिनु नै पर्ने हुन्छ। तबसम्मको लागि मलाई पनि आज्ञा दिनुहोस्। नमस्कार, जय नेपाल।